बाढी पहिरोबाट प्रभावित जनताको जीवधनको रक्षा गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। सत्ता परिवर्तनसँगै संसदमा एमाले र माओवादीको जुहारी, रासोपाले पनि लगायो आक्षेप। तुरुन्त प्रधानमन्त्रीबाट राजीनामा दिन एमालेको प्रधानमन्त्रीसँग माग। मन सञ्चर भए यता प्राकृतिक विपत्तिबाट देशभरमा 70 जनाको मृत्यु, कैयौं परिवार नै विस्थापित। र देशभरमा अहिलेसम्म 39% धान रोपाइँ सम्पन्न। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल असार महिनाको 24 गते सोमबार, आषाढ शुक्ल पक्षको तृतीया तिथि, तदनुसार 2024 जुलाई महिनाको 8 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले अविरल वर्षापछि गएको बाढी पहिरोबाट प्रभावित जनताको जीवधनको रक्षाका निमित्त सबै शक्ति लगाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। सिंहदरबारस्थित एक्सन रुमबाट देशभर गएको बाढी पहिरो क्षतिबारे जानकारी लिएपछि प्रधानमन्त्री प्रचण्डले प्राकृतिक विपदबाट प्रभावित नागरिकको उद्धार र राहतमा सक्रिय हुन सरकारका सम्पूर्ण निकायलाई निर्देशन दिएका हुन्। अविरल वर्षापछि गएको बाढी पहिरोका कारण देशका विभिन्न भूभागमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले विपदबाट प्रभावित नागरिकको उद्धार र राहतमा सक्रियतापूर्वक काम गर्नुपर्ने बताए। सम्भावित जोखिमप्रति आवश्यक सुरक्षा सतर्कता अपनाउन सम्पूर्ण नागरिकमा अनुरोध गर्दै प्रधानमन्त्रीले सरकारको प्रयासमा सार्थक हातेमालोका निमित्त सम्पूर्ण राजनैतिक दल, नागरिक समाज र सामाजिक सङ्घ संस्थासँग आग्रह समेत गरेका छन्। असार 17 गते प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरू सत्ता पक्षको बेन्चमा सँगै बसेका थिए। 5 दिनपछि आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूको ठाउँ फेरियो। नेपाली कङ्ग्रेससँग मिलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारीका साथ सरकारलाई दिएको समर्थन फिर्ता लिएको एमालेका सांसदहरू आइतबार भने प्रतिपक्षी बेन्चमा बसे। आसन फेरिएसँगै दुई दलका सांसदहरूले एक अर्काप्रति आशंका र अविश्वास प्रकट गरे। एमाले सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागे। अल्पमतमा परिसकेपछि पनि सत्तामा बसिरहेको भन्दै आशंका व्यक्त गरे। अनि सत्तारूढ माओवादी सांसदहरूले त्यसको प्रतिवाद गर्दै नयाँ गठबन्धनप्रति यस्तै आशंका गरे। प्रतिनिधि सभामा शून्य समयमा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागे। शून्य समयमै माओवादीका सांसद लेखनाथ दाहालले जवाफ फर्काए, कसैले चाहँदैमा राजीनामा आउँदैन। एमालेका सांसद रघुजी पन्तले राजनीतिमा नैतिकता हुने भन्दै त्यसको ख्याल गर्न प्रधानमन्त्रीलाई सुझाव दिए। माओवादीका सांसद दाहालले आफूहरूलाई नैतिकताको पाठ नसिकाउन आग्रह गरे। माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधानको धारा 76(3) मा लेखिएको व्यवस्था पढेर सुनाए। संसदका दुई ठूला दल कङ्ग्रेस र एमाले बीच संविधान संशोधन सहितका विषयमा मिलेर जाने र आलोपालो सरकारको नेतृत्व गर्ने 17 असारको मध्यरातमा सम्झौता भएको थियो। यो सम्झौतालाई नेकपा एमालेका सचिव योगेश भट्टराईले इतिहासको आवश्यकताको रूपमा व्याख्या गरे। माओवादी सांसद सापकोटाले दुई ठूला दलका बीचमा अपारदर्शी सम्झौता भएको र त्यसले पनि राजनीतिक स्थिरता दिने आधार दिन नसकेको भनेर जवाफ फर्काएका छन्। माओवादीकी सांसद रूपा शोशी चौधरीले संविधान संशोधन गर्ने भने पनि के कस्ता विषयमा संशोधन गर्ने हो भनेर नखुलाएकाले आशंका पैदा भएको बताइन्। प्रतिनिधि सभामा एमाले र माओवादी सांसदहरूले कसैले कसैलाई धोका दिएको भनेर पनि एकले अर्कालाई आरोपित गरेका छन्। नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले सरकार स्वाभाविक रूपमा परिवर्तन हुन नलागेको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा शून्य र विशेष समयमा बोल्ने दुवै दलका सांसदहरूले भ्रष्टाचारका फाइलहरू अगाडि बढ्न थालेपछि सरकार ढल्न पुगेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री र गृहमन्त्री नक्कली भुटानी शरणार्थी प्रकरण फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। अर्कोतिर बेचन झाका प्रमाणहरू आएपछि बेचैनी हुँदै डुङ्गा प्वाल परेको देख्नुभयो माधव सापकोटाले भने। नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रधानमन्त्री प्रचण्डको डुङ्गामा प्वाल परेको भन्दै ख्याल गर्न सुझाएका थिए। सापकोटाले भने माओवादीलाई नैतिकताको पाठ नसिकाउने चेतावनी दिँदै उनले गिरिबन्धु टी स्टेटको विषयमा पनि थपे। रासोपाका सांसद गणेश पराजुलीले वर्षाको समयमा जिम्मेवार हुनुपर्ने राजनीतिक दलहरू भ्रष्टाचारको फाइल खोल्ने डरले सरकार परिवर्तनमा लागेको टिप्पणी गरे। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेको छ। प्रतिनिधि सभाको बैठक अगाडि बसेको एमाले संसदीय दलको बैठकले प्रधानमन्त्री प्रचण्डलाई अविलम्ब राजीनामा दिन सुझाव दिएको थियो।
प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिएर विश्वासको मत लिने तयारी गरेका छन्। यही असार 28 गते प्रधानमन्त्रीले प्रतिनिधि सभामा विश्वासको मत लिने तय भएको छ। प्रधानमन्त्रीले राजीनामा नदिएर विश्वासको मत लिए विश्वासको मत नदिने निर्णय एमाले संसदीय दलले गरेको छ। एमाले राष्ट्रिय सरकार गठनका लागि कंग्रेसले गरेको निर्णयमा भने स्वागत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन भए पश्चगमन नभएको बताएका छन्। आइतबार बसेको संसदीय दलको बैठकमा अध्यक्ष ओलीले राजनैतिक स्थायित्वको आधार तयार पार्ने कुरा देश र जनताको हितका लागि हुने बताए। संविधान थप बलियो बनाउनकै लागि संशोधन जरुरी रहेकाले सबै दलले साथ दिनुपर्ने ओलीले बताए। बैठकले संविधानको धारा 76(2) बमोजिम नेपाली कंग्रेसको समर्थनमा ओलीलाई प्रधानमन्त्री बनाउने सहमतिको अनुमोदन गरेको छ। सँगै नयाँ सरकार बनाउने सहमति ठूला दलहरूले गरिसकेकाले विश्वासको मत लिने बाटोतिर नलाग्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्ने निर्णय समेत बैठकले गरेको छ। मनसुन सुरु भएता प्राकृतिक विपत्तिमा परी देशभर 70 जनाको मृत्यु भएको छ। असार 22 र 23 गते दुई दिनको अवधिमै 14 जनाले ज्यान गुमाएका छन्। 2 जना बेपत्ता छन् भने 19 जना घाइते भएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रका अनुसार बाढी, पहिरो, भारी वर्षाका घटनाबाट तनहुँ र स्याङ्जामा 3-3 जनाको मृत्यु भएको छ। काभ्रे, पर्वत र दाङमा 2-2 तथा काठमाडौँ र उदयपुरमा 1-1 जनाको मृत्यु भएको छ। शुक्रबार रातिदेखिको अविरल वर्षाले तराई मधेसमा डुबान र पहाडमा पहिरोको प्रकोप देखिएको थियो। त्यसबाट 147 परिवार प्रभावित बनेका छन्। घर, सडक लगायतका भौतिक संरचनामा समेत क्षति पुगेको छ। राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रमा अभिलेख भएका 104 घटनाबाट 14,57,000 रुपैयाँ बराबरको क्षति भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यका सहितका पूर्वी भागमा तुलनात्मक रूपमा आइतबारदेखि मौसममा सुधार देखिएको छ। तर आइतबार सुदूरपश्चिम र कर्णाली प्रदेशको तल्लो भाग भने प्रभावित भएको छ। सोमबारदेखि मौसममा आइतबारको भन्दा पनि धेरै सुधार देखिने पूर्वानुमान छ। एकीकृत समाजवादीले प्रदेशका इन्चार्ज र सचिवहरूसँग केन्द्रीय कमिटी सदस्यको नाम मागेको छ। आइतबारको केन्द्रीय कमिटिको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै पार्टीका नेता जगन्नाथ खतिवड़ाले केन्द्रीय कमिटी बैठकले सबै प्रदेश र जिल्लाबाट क्लस्टर मिलाएर केन्द्रीय सदस्यका लागि नाम दिन प्रदेश इन्चार्जहरूलाई आग्रह गरेको जानकारी दिए। उनले प्रदेश स्तरबाट नामहरू आएपछि त्यसलाई केन्द्रीय कमिटीले निर्णय गर्ने बताए। नेता खतिवड़ाका अनुसार बढीमा 10 दिनमा केन्द्रीय कमिटी सदस्यको टुङ्गो लाग्नेछ। असार 16 देखि 20 गतेसम्म काठमाडौँमा भएको 10औं राष्ट्रिय महाधिवेशनले अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषालको नाम मात्र टुङ्गो लगाएको छ। केन्द्रीय कमिटीलाई पूर्णता दिने म्यान्डेट सचिवालयलाई दिएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेले प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन्। आइतबार बिहान काठमाडौँमा बसेको माओवादी केन्द्र बागमती प्रदेश संसदीय दलको बैठकले मुख्यमन्त्री जमरकटेले राजीनामा नदिने र विश्वासको मत लिने निर्णय गरेको हो। माओवादी केन्द्र बागमती प्रदेशका मुख्य सचेतक रत्नप्रसाद ढकालले विश्वासको मत लिने दलको बैठकले निर्णय गरे पनि मिति भने नतोकिएको जानकारी दिए। सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता र मन्त्रीहरूले राजीनामा दिइ नसकेको अवस्थाले विश्वासको मत लिने समय तोक्न नसकिएको मुख्य सचेतक ढकालले बताएका छन्। सुदूरपश्चिममा कंग्रेस र एमाले संयुक्त रूपमा मुख्यमन्त्री दीर्घबहादुर सोडारीको राजीनामा मागेका छन्। आइतबार दुवै दलले संयुक्त हस्ताक्षरित वक्तव्य मार्फत मुख्यमन्त्री सोडारीको राजीनामा माग गरेका हुन्। कंग्रेस संसदीय दलका नेता कमलबहादुर शाह र एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलद्वारा हस्ताक्षरित वक्तव्यमा एमाले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिसकेको, सोडारी सरकार अल्पमतमा परिसकेको र अब सरकारमा बसिरहन मुख्यमन्त्रीलाई नैतिक आधार नभएकाले भन्दै मार्ग प्रशस्त गर्न भनेका हुन्। सरकारले संक्रामकको सूचीमा 52 रोगलाई राजपत्रमा सूचीकृत गरेको छ। जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 49 को उपदफा 1 आधारमा संक्रामक रोगको सूची तयार पारिएको हो। रेबिज, क्षयरोग, कोभिड-19, डेङ्गु, जापानिज इन्सेफ्लाइटिस, हैजा, धनुषटङ्कार, HIV AIDS, influenza, zoonotic र सिजनल स्क्रब टाइफस, म्यादे ज्वरो, कालाजार, रोटा भाइरस, हाडे, टोक्सोप्लाज्मोसिस, ट्रकोमा, इबोला भाइरसलाई संक्रामक रोगमा सूचीकृत गरिएको छ। त्यस्तै हात्तीपाइले, salmonellosis, Crimean Congo haemorrhagic, Marburg viral disease, SARS, कमलपित्त, AMIRN plague, legionellosis, echinococcosis, भ्यागुते रोगलाई पनि संक्रामकको सूचीमा राखिएको छ। आइतबारसम्म देशभरि 39% धान रोपाइँ भएको छ। कृषि विभागका अनुसार धान रोपाइँ हुने कुल क्षेत्रफल 13,98,273 हेक्टर मध्ये 5,39,800 हेक्टर अर्थात् 39% धान रोपाइँ भएको हो। यो पटक 23 असारसम्म गत वर्षभन्दा 4%ले कम रोपाइँ भएको हो। गत वर्ष 23 असारसम्म 42.9% अर्थात् 6,42,284 हेक्टरमा रोपाइँ भएको थियो। देशभरि भएको रोपाइँमध्ये सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा भएको छ। सुदूरपश्चिममा करिब 60% धान रोपाइँ भएको छ। 1,74,576 हेक्टर धान रोपाइँ हुने क्षेत्रफलमध्ये 1 लाख हेक्टरभन्दा माथि रोपाइँ भइसकेको छ। यस्तै गण्डकी प्रदेशमा 49.7%, कर्णालीमा 48%, लुम्बीमा 44.4% रोपाइँ भइसकेको विभागले जनाएको छ। बागमती प्रदेशमा 40.2% रोपाइँ हुँदा कोशी प्रदेशमा भने 35% रोपाइँ भइसकेको विभागले जनाएको छ। सबैभन्दा कम मध्य प्रदेशमा करिब 26% धान रोपाइँ भएको छ। 2 वर्षअघि तत्कालीन महान्यायाधिवक्ता खम्मबहादुर खातीले मुद्दा नचल्ने भनी उन्मुक्ति दिएका व्यक्तिहरू सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका छन्। विशेष अदालतले गायक योगेश्वर अमात्यको जग्गा कृत्य गरेर ऋण लिने काममा संलग्नहरूलाई सम्पत्ति शुद्धिकरणको आरोपमा दोषी ठहर गरेको हो। महान्यायाधिवक्ता खातीले ब्याङ्किङ कसुरको आरोपबाट उन्मुक्ति दिएका व्यक्तिहरू विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नक्कली धितो र ऋणका आधारमा गैर कानुनी सम्पत्ति कमाएको आरोपमा मुद्दा दायर गरेको थियो। विशेष अदालतले सम्पत्ति शुद्धिकरण गरेको आरोपमा शोभा शाक्य, रामप्रसाद अधिकारी, ईश्वर पोखरेल, कुशन प्रधानलाई दोषी ठहर गरेको हो। विशेष अदालतले आरोपीहरू अनुजमणि तिमिल्सिना र स्मृति जोशीलाई भने सफाई दिएको छ। 2079 साल पुस 17 गते उद्घाटन भएर पनि अन्तर्राष्ट्रिय उडान हुन नसकेको पोखरा विमानस्थलको स्थलगत अध्ययन गर्न संसदीय समिति आइतबार साँझ पोखरा आइपुगेको छ। विमानस्थल निर्माणको क्रममै त्रुटि तथा अनियमितता समेत भएको हुन सक्नेको उजुरीको आधारमा गठित राजेन्द्र लिङ्गदेन नेतृत्वको विमानस्थल अध्ययन उपसमिति अन्तर्राष्ट्रिय उडान हुन नसक्नुका कारण पत्ता लगाउन भन्दै पोखरा आइपुगेको हो। सार्वजनिक लेखा समितिमा परेको उजुरीको आधारमा अध्ययन गर्न लिङ्गदेनको अध्यक्षतामा 13 असारमा उपसमिति गठन भएको थियो। अध्ययनका लागि 11 जना सांसद र 2 जना कर्मचारी पोखरा आइपुगेको उपसमिति संयोजक लिङ्गदेनले जानकारी दिएका छन्। टोलीले सोमबार अध्ययन गरेर काठमाडौँ फर्कनेछ। काठमाडौँ फर्के लगत्तै फेरि आवश्यकताका आधारमा प्राविधिक तथा विज्ञहरूलाई पनि डाकेर यसको सम्झौतादेखि निर्माण सम्पन्न भएर हालसम्मको अवस्थाबारे अध्ययन गर्ने संयोजक लिङ्गदेनले जानकारी दिए। सोमबार बिहान आयोजनाको तर्फबाट निर्माणदेखि सञ्चालनसम्मको प्रस्तुति राख्ने, त्यसपछि स्थलगत अध्ययन हुने र दिउँसो अन्तर्क्रिया गरिने अध्ययन टोलीमा सहभागी उपसचिव सावित्रा शर्माले जानकारी दिइन्। विमानस्थल निर्माणकै क्रममा भएका त्रुटि र अनियमितताका कारण अन्तर्राष्ट्रिय उडान हुन नसकेको भन्दै उजुरी परेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्झौतादेखि सञ्चालनसम्मको अवस्थाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अध्ययन गरिरहेको छ। पोखरामा 13 वर्षकी एक नाबालिकालाई जबरजस्ती करणी भएको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पोखरा महानगरपालिका वडा नम्बर 11 रानीपौवामा घटना भएको हो। नाबालिकालाई तनहुँबाट अपहरण गरी जबरजस्ती करणी गरेको अभियोग छ। पक्राउ पर्नेमा धनुषा छिरेश्वर गाउँपालिका घर भई हाल पोखरा 11 बस्ने 21 वर्षीय अरुण कुमार दास र भारतको बिहार प्रदेश सीतामढी स्थायी घर भई पोखरा 11 बस्ने 19 वर्षीय सुनिल दास रहेका छन्। असार 17 गते सोमबार बिहान 11 बजे दुई युवाले नाबालिकालाई तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 4 थर्पोबाट ललाई फकाई छलकपट गरी झुक्यानमा पारी डर त्रास देखाई ग 8 प 4280 नम्बरको मोटरसाइकलको बीचमा राखी पोखरा ल्याएको कास्की प्रहरीका सूचना अधिकारी डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। उनीहरूले त्यस दिन रानीपौवा स्थित कोठामा बन्धक बनाएर राखेको र सोही दिन राति 1:30 बजे ती नाबालिकामाथि पालैपालो जबरजस्तीकरण गरेको अनुसन्धानबाट खुलेको शर्माले बताएका छन्। बागमती प्रदेश सरकारले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि चालु आर्थिक वर्ष 2080-81 मा विनियोजित गरिएको रकममध्ये बाँकी रहेको 1 करोड 80 लाख रुपियाँ बजेट तत्काल उपलब्ध गराउने भएको छ। बागमती प्रदेश सरकारले चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि चालु आर्थिक वर्ष 2080-81 मा विनियोजन गरिएको रकममध्ये बाँकी रहेको 1 करोड 80 लाख रुपियाँ तत्काल उपलब्ध गराउने भएको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।